जहाँ 2077 सालमा काकरभिट्टादेखि गड्डा चौकीसम्म रेल पुर्याउने सपना देखाइयो र बीचबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटर जग्गा रोक्का राख्ने भनियो, तर समुच्चा कित्ता जग्गा रोक्का राखियो। आजसम्म रोक्का छ, तर न आजसम्म रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन, तर जग्गा रोक्काको रोक्का छ, फुकुवा भएन। कैयौँ सपना थिए जग्गा बेचेर छोराछोरी डाक्टर इन्जिनियर बनाउने, कैयौँका सपना थिए छोराछोरीलाई अंशबन्डा बकस दिएर मर्ने, कैयौँका इच्छा थिए बेचेर सहरमा बसाइँ सर्ने, कैयौँको आवश्यकता थियो साहुको ऋण तिर्ने। सपना छ, जग्गा छ, लाल पूर्जा छ, कानुनमा हक छ, तिरो मालपोत राज्यले लिन्छ, तर न त मुआब्जा दिन्छ, न त रेल दिन्छ, न त फुकुवा दिन्छ। संविधान र कानुनमा काला अक्षरले दिएको हक बेरङ्गी रेलले खाइदियो सरकार। त्यसैले सरकारसँग मेरो अनुरोध छ, अपिल छ, रेल चलाउने भए जग्गा लिनुहोस्, क्षतिपूर्ति मुआब्जा दिनुहोस्, नचलाउने भए आजकै दिनबाट फुकुवा गरिदिनुहोस्। अनिर्णयको बन्दी बनाएर यो देश र नागरिकलाई नराख्नुहोस्। आफ्ना सम्पत्तिहरूको सुरक्षा गर्न खरिद बिक्री गर्ने हकलाई निमिट्यान्न नबनाइदिनुहोस्। यसमा सचेत भएर नागरिकलाई या त रेल होइन भने फुकुवा गरिदिनुहोस् र जीवन निर्वाह गर्ने वातावरण बनाइदिन म सभामुख मार्फत सरकारको ध्यान। पालिका वार्ड नम्बर 8 बस्ने भूपाल थापाले आफ्नो हजुरबुवा गुमाउनु पर्यो। चक्र भण्डारी सोही ठाउँ मोरङ वडा नम्बर 9 बस्नेले उपचारको क्रममा उपचार गर्ने पैसा नभएर आफ्ना बुवा गुमाउनु पर्यो। यी प्रतिनिधिमूलक घटना हुन्। लाखौँ मानिसहरूको जीवन सपना रेलले उडायो, जहाँ 2077 सालमा काकरभिट्टादेखि गड्डा चौकीसम्म रेल पुर्याउने सपना देखाइयो र बीचबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटर जग्गा रोक्का राख्ने भनियो, तर समुच्चा कित्ता जग्गा रोक्का राखियो। आजसम्म रोक्का छ, तर न आजसम्म रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन, तर जग्गा रोक्काको रोक्का छ, फुकुवा भएन। कैयौँ सपना थिए जग्गा बेचेर छोराछोरी डाक्टर इन्जिनियर बनाउने, कैयौँका सपना थिए छोराछोरीलाई अंशबन्डा बकस दिएर मर्ने, कैयौँका इच्छा थिए बेचेर सहरमा बसाइँ सर्ने, कैयौँको आवश्यकता थियो साहुको ऋण तिर्ने। सपना छ, जग्गा छ, लाल पूर्जा छ, कानुनमा हक छ, तिरो मालपोत राज्यले लिन्छ, तर न त मुआब्जा दिन्छ, न त रेल दिन्छ, न त फुकुवा दिन्छ। संविधान र कानुनमा काला अक्षरले दिएको हक बेरङ्गी रेलले खाइदियो सरकार। त्यसैले सरकारसँग मेरो अनुरोध छ, अपिल छ, रेल चलाउने भए जग्गा लिनुहोस्, क्षतिपूर्ति मुआब्जा दिनुहोस्, नचलाउने भए आजकै दिनबाट फुकुवा गरिदिनुहोस्। अनिर्णयको बन्दी बनाएर यो देश र नागरिकलाई नराख्नुहोस्। आफ्ना सम्पत्तिहरूको सुरक्षा गर्न खरिद बिक्री गर्ने हकलाई निमिट्यान्न नबनाइदिनुहोस्। यसमा सचेत भएर नागरिकलाई या त रेल होइन भने फुकुवा गरिदिनुहोस् र जीवन निर्वाह गर्ने वातावरण बनाइदिन म सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्मानीय सभामुख महोदय, म यो सम्मानित सदनमार्फत रोल्पामा लगातारको अविरल वर्षाका कारण उत्पन्न भयावह प्राकृतिक विपत्तिप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन उभिएको छु। समाचार माध्यमहरूबाट प्राप्त जानकारी अनुसार रोल्पा जिल्लाका विभिन्न स्थानमा विगत 5 दिनको अवधिमा गएको विनाशकारी पहिरो र चट्याङ परेर 21 जना नागरिकले ज्यान गुमाउनु परेको छ भने एकजना अझै बेपत्ता हुनुहुन्छ। रोल्पाको लुङ्ग्री गाउँपालिका लगायतका पहाडी भूभागमा पहिरोले ठुलो धनजनको क्षति पुर्याएको छ। पहिरोमा परी अहिलेसम्म 2 जना घाइते हुनुहुन्छ। सरकारले घाइतेहरूको निःशुल्क र प्रभावकारी उपचारको व्यवस्था कुनै पनि कमी नबनाउन आग्रह गर्दछु। अविरल वर्षाका कारण धेरै घर परिवारहरू विस्थापित भएका छन्। सडक सञ्जालहरू अवरुद्ध छन्। पीडितहरू खुला आकाशमुनि बस्न बाध्य छन्। सभामुख महोदय, यस दुःखद घडीमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो विपत्तिको गम्भीरतालाई ध्यानमा राख्दै म नेपाली काङ्ग्रेस तर्फबाट सरकारको यी तत्कालीन कदमहरू चाल्न माग गर्दछु। पहिरोमा बेपत्ता भएका एकजना नागरिकको खोजबिन तथा उद्धार गृह प्रशासन, सुरक्षा निकाय, स्थानीय तह पूर्ण रूपमा परिचालन गरियोस्। विस्थापित परिवारका लागि खाद्यान्न, तिरपाल लगायत औषधि सहितको राहत सामग्री उपलब्ध गराइयोस्। प्रभावित स्थानको सडक सञ्जाल अवरुद्ध भएका कारण उद्धार कार्यमा बाधा पुगिरहेकाले अवरुद्ध सडकहरू तत्काल खोली यातायात र सम्पर्क सुचारू गरियोस्। मृतकका परिवारहरूलाई राहत तथा क्षतिपूर्ति तत्काल उपलब्ध गराउँदै जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित स्थानहरूमा स्थानान्तरण गर्ने प्रक्रिया तत्काल अगाडि बढाइयोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, रामपुर नगरपालिका वडा नम्बर 10 होस्दी गाउँमा पछिल्लो दिनदेखि लगातार वर्षा भइरहेको कारणले माटोको लेदो आएको कारणले त्यहाँको 19 घर।
काभ्रे क्षेत्र नम्बर 1 अन्तर्गतको खानीखोला गाउँपालिका वडा नम्बर 1 को स्याउलीथली भन्ने स्थानमा आज बिहान बनेपाबाट केही यात्रुहरू बोकेर गएको बोलेरो जीप दुर्घटनाग्रस्त भएछ। करिब सडकबाट 300 मिटर तल खसेको त्यो जीपमा कतिजना यात्रु सवार थिए त्यो पनि जानकारी छैन, तर त्यहाँ प्रहरी पुग्न 3.5 घन्टा लाग्छ। स्थानीय स्तरमा जम्मा 4 घर छ, त्यो 4 घरका स्थानीय मान्छेहरूको संलग्नतामा त्यहाँ केही उद्धार भएको छ। उद्धार भएका मध्येको 2 जनाको घटनास्थलमा मृत्यु भएको र 3 जनालाई भर्खरै एम्बुलेन्सबाट बनेपातर्फ ल्याउँदै गरिएको अवस्था छ। म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, सरकार पञ्चायतकालदेखि खोपासी तालढुङ्गा सडक के बन्दैछ भन्ने कुरा साँचो हो भनेर सोध्ने गरिएको प्रश्न अब कति समयपछि बन्छ र त्यो क्षेत्रका मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ? धन्यवाद।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, निरन्तरको वर्षाको कारण देशभरको जनजीवन कष्टकर बनेको छ। मेरो गृह जिल्ला बागलुङ तथा रोल्पा र जाजरकोट लगायत विभिन्न जिल्लाहरूमा गएको बाढी र पहिरोको कारण थुप्रै नागरिकहरूले अकालमै ज्यान गुमाउनु परेको छ। विपत्तिमा ज्यान गुमाउनुहुने सम्पूर्ण नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। मेरो गृह जिल्ला बागलुङको निसीखोला र बडीघाट गाउँपालिकामा पनि यसबाट प्रभावित छन्। यही साउन 29 गते निसीखोला 2 धाराटोलमा बिहान करिब 4 बजे गएको पहिरोका कारण 9 घरमा आंशिक क्षति पुगेको छ भने करिब 40 घर उच्च जोखिममा छन्। तारा घरतिर दीपक परिवारको घर बस्नै नमिल्ने भएपछि उहाँहरू तिरपालको ओटमा बस्न बाध्य हुनुहुन्छ। अन्य केही घरमा पनि क्षति पुगेको छ। त्यसै गरी बडीघाट 5 जोगी बगरमा पहिरोले लोकबहादुर थापाको घरमा क्षति पुर्याएको छ। घरमा क्षति पुगेपछि स्थानीय वडा कार्यालय र गाउँपालिकाको सहयोगमा तत्कालका लागि केहीलाई नजिकै सुरक्षित स्थानमा सारिएको छ भने केहीलाई सोही स्थानमा नै व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, यो केही सीमित जिल्ला गाउँ वा घर परिवारको मात्र समस्या होइन,